तपाईँको प्रतिवेदन कहिले सार्वजनिक गर्ने?
भोट फिर्ता चाहिँ कसरी लिने रहेछ गृहमन्त्रीज्यू? भोट फिर्ता कसरी लिन मिल्ने रहेछ? बुझाइदिनु न जनतालाई, फिर्ता लिन तरिका त बुझाइदिनु होला नि।
रविले बालेनलाई, बालेनले रविलाई गरेको बाचा होइन।
पेल्नु भएन नि, आशिका दिदी पो हुँ त म त।
तपाईँलाई
सरकार के मेन पावर कम्पनीहरूसँग डराएको, झुकेको, गलेको के भएको?
कहाँ ब्याक भएको छ र हामीले? तपाईँ प्रेस विज्ञप्ति अलि राम्ररी पढ्नु न।
लाल पूर्जा माग्यो र किन माग्यो भन्ने कुरामा चाहिँ अलिकति नेगेटिभ नेरेटिभ नबनाइकन किन माग्यो भन्दाखेरि टेक्निकल्ली के हुन्छ त भन्दाखेरि हामीले कति जग्गामा कति मल हाल्ने हो त्यही अनुसारको टेक्निकलिटिजमा
अलिकति राम्रैसँग भाषामा बोल्यो भने म बुझ्छु कि अलि ठुलो स्वरमा बोल्नै पर्दैन नि।
तपाईँहरूको समाचारले चाहिँ हामीलाई अझ बढी नजिक ल्याउन चाहिँ मद्दत गर्छ, त्यस कारणले यस्ता समाचार लेख्न नरोक्नु होला। जना बिचको धारै अलग छ कि क्या हो, झगडै परेछ कि क्या हो भन्नुहुन्छ, त्यो तपाईँहरूको
चुनाव गरेर गर्ने हो कि जोक गरेको कुरालाई त्यत्रो ठुलो
जोक हो त्यसो भए, जोक हो मन्त्रीज्यू।
भित्रभित्र गएर सल्लाह गरेको कुरा जोक होइन त।
मन्त्रीज्यूले जोक गर्नुहुन्छ त्यसो भए?
यति बेला यहाँबाट जानुभएको छ। हामीले प्रतिवेदन सार्वजनिकको विषयमा
गोर्खाको जनता हामी देशको जिम्मेवार मन्त्री
खोल्छु भन्नु भनेर हाम्रो प्रश्न थियो। गृहमन्त्री सुदन गुरुङलाई हामीले प्रश्न सोधेका छौँ। खास गरी छानबिन भएको थियो, तर त्यो छानबिनको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। रासप सुशासनको नारा लगाएर आएको पार्टी हो, यसको झन्डै दुई तिहाईको सरकार छ, तर सुशासन नारामै सीमित छ। गृहमन्त्रीलाई हाम्रो प्रश्न त्यही थियो, आफ्नो फाइल लुकाएर अरूको फाइल खोल्नु सुशासन हो गृहमन्त्रीज्यू? र जवाफ तपाईँले सुनिसक्नु भएको छ। बाँकी जे लाग्छ जस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
राजनीतिक दलभित्र र यति धेरै सांसदहरू भएको ठुलो राजनीतिक दलभित्र कहिलेकाहीँ कहिले कसको कहिले कसको कुनै न कुनै विषय कहिलेकाहीँ बोल्दाखेरि कतिपय कुरा चिप्लन सक्ला, कतिपय गर्दाखेरि कहिलेकाहीँ यताउता हुन सक्ने सम्भावना, सङ्ख्या नै यति धेरै हुनुहुन्छ, त्यसले गर्दा हुने हो। तर समग्रमा त्यस्तो होइन, त्यस कारणले त्यस्तो पनि बुझाइ गर्नु हुँदैन। तर यति धेरै साथीहरू हुनुहुन्छ, सबै साथीहरूको समाचारहरू सही नहुन सक्छन्, कतिपयको बिग्रिन्छ, हेडलाइन बिग्रिन्छ। त्यस्तै हामी पनि धेरै छौँ, धेरैले धेरै कुरा गर्दा एक दुईजना साथीहरूको बोलाइ कहिलेकाहीँ विवादमा पर्छ, तर त्यसलाई सम्हालेर फेरि त्यसलाई सम्हाल्ने हामी गरिहाल्छौँ, त्यस्तो केही छैन।
भनेको गृह
आजको छलफलको मुख्य उद्देश्य चाहिँ एउटा के भने, अब संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, यी सबै विषयहरूमा अलि कता कता आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिले पनि अलिकति छलफल गर्नुपर्छ कि भनेर हामी सबै एउटै पेजमा त हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यसलाई केही असन्तुष्टिहरू छन् कि सरकारका विषयलाई लिएर मन्त्रालय, मन्त्री या कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ, ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ। त्यस अर्थमा चाहिँ संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदमा उठ्ने विषयवस्तुहरू आम नागरिकको जीवनसँग जोडिएका विषयहरू हुने, यी सबै यावत कुराहरू जति पनि छन् त्यसलाई चाहिँ एकैपटक छलफल गर्ने र छलफल गरिसकेपछि अब एउटा बेटर अन्डरस्ट्यान्डिङका साथ अगाडि जाने भन्ने विषयमा आज छलफल।
सज्यू,
आज पछि चाहिँ अब संसदमा चाहिँ सांसदहरू, मन्त्रीहरूको काम कारबाही चाहिँ अलिकति मर्यादित भएर सिस्टमबाट जान्छ भन्ने हो।
यसलाई अझ राम्रो, अझ परिष्कृत गरौँ भनेर हामी गएको हुनाले कहिलेकाहीँ बेला बेलामा ओरिएन्टेसन छलफलहरूको आवश्यकता पर्छ नै पर्छ। त्यस कारणले केही छुटपुट काहीँ कतै कुनै अप्ठ्यारो भयो कि छुटपुट त्यस्ता देखिरहेका छौँ नि हामीले, त्यसलाई पनि अझ समयमै सम्बोधन गर्न सकियो भने पक्कै पनि संसदलाई थप मर्यादित बनाउने जिम्मेवारी हाम्रो भएको हुनाले त्यसलाई अझ थप हामी कुनै अमर्यादित भएको, बिग्रेको, खतम भएको भन्ने हिसाबले होइन, तर नहोस् भोलि भन्नका लागि पनि कहिलेकाहीँ अगाडि नै त्यो prevention is better than cure भने जस्तो अगाडि नै छलफल गर्दै गयो भने थप मर्यादित बनाउने हाम्रो प्रयास हो।
हिजो आशिका तामाङले संसदमा
सभामुखज्यूले नै
मन्त्रीहरूको कामलाई लिएर चाहिँ अलिकति असन्तुष्टि उठेको छ, सांसद विपक्षीले भन्ने नै भयो के मन्त्रीहरू चाहिँ चेन्जफेन गर्ने, परिवर्तन गर्ने सम्भावना छ रासपाले?
बिल्कुल छैन। कुनै पनि मन्त्रालय, मन्त्री, उहाँहरूको इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र राजसभाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ। तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन। हामी बिचको कुनै कहिलेकाहीँ तपाईँहरूलाई रमाइलोको लागि लेखिदिने पनि हुन्छ, दुईजना बिचको धारै अलग छ कि क्या हो, झगडै परेछ कि क्या हो भन्नुहुन्छ। त्यो तपाईँहरूको समाचारले चाहिँ हामीलाई अझ बढी नजिक ल्याउन चाहिँ मद्दत गर्छ। त्यस कारणले यस्ता समाचार लेख्न नरोक्नु होला।
तर सभापति एउटा कुरा यसै सम्बन्धित तपाईँले दिएकै अभिव्यक्तिसँग जोडौँ, ठ्याक्क सन्दर्भ मिल्यो कि प्रधानमन्त्रीले के भन्नुभयो भने म एक्लो छु, एक्लै लडिरहेको छु भन्नुभयो। अर्को कुरा तपाईँहरूले महाधिवेशन भयो, अहिलेसम्ममा पदाधिकारी र केन्द्रीय सदस्यहरू चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यो मनोनित गर्न सक्नु भएन, त्यसलाई पूर्णता दिन सक्नु भएन कार्य समितिलाई। भनेको उतापट्टिबाट नाम आएनन्, यता र उता भन्ने भइसक्यो क्या तपाईँहरूको। अब हामीले कहाँ रमाइलाका लागि बनाएको हो?
ल म भन्छु है त, एउटा कुरा प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ, आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छु, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो, त्यो कुनै त्यसमा चिन्ता गर्नु पर्दैन।
एउटा मेरो कवि हृदय पल्की सकिएकै छैन, यो सकिन दिउँ न यो।
अब साथी
उहाँले त्यत्रो भन्नुभयो।
एउटा कुरा त्यो छ, साथीहरूको चाहिँ जस्तो केन्द्रीय समितिलाई परिपूर्ण गर्ने कुरा भनेको यो 5 वर्षभित्र गर्ने कार्य हो।
के अरे
अलिकति पछाडि गरिदिउँ न यार।
यो हामीले 5 वर्षभित्र गर्ने कार्य भएको हुनाले साथीहरूलाई के बताउन चाहन्छु भने हामी यताको उताको नाम आउने कतैको पनि छैन। रासोपा एक हो, हामीले महाधिवेशन पछाडि समायोजनलाई समाप्त गरिसकेको हुनाले यो एउटा सभापतिलाई विधानले दिएको अधिकार अनुसार योग्य साथीहरूलाई क्रमशः ल्याउँदै जाने सिलसिलामा हामी छौँ। भोलि 4जना गरौँला, पर्सि 5जना गरौँला, अर्को दिन 10जना गरौँला। उसले कसैले नाम दिने नै होइन, यो पार्टीले छलफल गर्ने हो। मलाई प्रस्तावहरू विभिन्न साथीहरूले गर्नुहुन्छ, कुनै अर्को ठाउँले हामी दुईटा धार छौँ अथवा यता पक्षले दिने भन्ने त्यो बिल्कुल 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 त्यसलाई कम्प्लिटली खारेज गर्नु होला।
त्यो चाहिँ कविता जस्तो भयो कि सभापति।
समस्या कस्तो छ भने यो हामी पुरानो राजनीतिक अभ्यासमा सानो केही घटना भयो भने त्यसको राजनीतिक अर्थ खोज्ने बानी भएको हामीमा त्यो छैन। हामी नापेर जोखेर कुराकानी गर्दैनौँ। कहिलेकाहीँ हामीले गरेका कुराहरूले राजनीतिमा अलग अर्थ लाग्ने गर्दथ्यो पहिला, यिनको पनि बिग्रियो कि यिनको पनि सिद्धियो कि भन्ने तपाईँहरूलाई लाग्न सक्ला। त्यो साँच्चै नै मैले तपाईँलाई भनेको कुनै किसिमको समस्या छैन, हामीमा कुनै किसिमको कन्फ्युजन पनि छैन। हामीलाई जनताले दिएको म्यान्डेटमा हामी स्पष्ट छौँ। यो रविले बालेनलाई, बालेनले रविलाई गरेको बाचा होइन, इतिहासलाई र देशलाई हामीले सँगै बसेर गरेको बाचा हो। यहाँ यस्ता सामान्य कुराहरूले यत्रो राजनीतिक कमिटमेन्ट, यत्रो पोलिटिकल कमिटमेन्ट, यत्रो हिस्टोरिक कमिटमेन्ट, यसो बिग्रियो सम्बन्ध, त्यो घरमा चाहिँ नि साथीभाइसँग सानो एउटा कुरामा कुरा नमिलेर परिवारसँग जिस्किएको चलेको विषय हो र यो चल्ने विषय पनि होइन, चलाउने विषय पनि होइन साथी हो। यो सेन्सिटिभ विषय हो। हामी यसको सेन्सिटिभिटी बुझ्दछौँ, यसको संवेदनशीलता बुझ्दछौँ। त्यही संवेदनशीलता बुझेर इतिहासले हामीलाई दिएको जिम्मेवारी हो। 4 महिना भर्खर भएको छ, 5औं महिनामा प्रवेश गर्दैछ। रमाइलोको लागि जसले जे भने पनि मेरो त्यसमा आपत्ति छैन, तर वास्तविकतामा हामी एकदमै होसियारीपूर्वक, ध्यानपूर्वक, राजनीतिक सुझबुझका साथ देशको भविष्य, इतिहासलाई योगदान दिने हिसाबले काम गरिरहेका छौँ। अरू कुनै चिजको पनि कुनै काहीँ अर्थ र गुन्जाइस बिल्कुल छैन।
तर सभापति
तपाईँ अत्यन्त अत्यन्त निराश सुनिनु भएको थियो।
तपाईँले अस्ति मात्रै क्यान्डिडेट क्लब खोल्नु भएको छ।
हो,
स्थानीय चुनाव र प्रदेश चुनाव चाहिँ 6 महिना अगाडि सार्ने प्रावधान छ। यसको मतलब तपाईँहरू स्थानीय र प्रदेश सभाको चुनावको तयारीमा हो अब?
पार्टी चुनावमा त जानै पर्छ, किनभने हाम्रो अब कुनै एउटा पोइन्टमा गएर हामीले स्थानीय चुनाव त गर्नै पर्छ, त्यसको समय आउँदैछ। त्यसको लागि रासोपा चाहिँ चुनावमा किन गयो भने यी विवादहरूमा छैन, हामी चुनावतिर छौँ, हाम्रो काममा फोकस छौँ। यो त क्रिएट गरिएका विवादहरू हुन् जहाँ हाम्रो कुनै संलग्नता पनि छैन, हामीलाई इन्ट्रेस्ट छैन। हाम्रो इन्ट्रेस्ट कहाँ छ भने चुनावमा योग्य उम्मेदवारहरू ल्याउने र पार्टीलाई अलिकति बलियो बनाएर जाने। पार्टी स्वाभाविक रूपमा नयाँ हो, एउटा राजनीतिक दल बन्नलाई निकै समय लाग्छ, राजनीतिक दल दर्ता हुन 1 सेकेन्ड लाग्छ, वास्तवमा दल बन्न त बहुत समय लाग्छ नि, होइन? त्यस कारणले हामी त्यो प्रक्रियामा छौँ। हामी त्यो प्रक्रियामा भएको हुनाले हाम्रा कामहरू धेरै छन् र स्थानीय चुनावको तयारीमा हामी जुटेको कारण के भने हाम्रो त क्यान्डिडेट क्लबका माध्यमबाट क्यान्डिडेटहरूको एलिजिबिलिटी चेक गर्ने, त्यसपछि हामीले उहाँहरूलाई लिडरसिप एकाडेमीमा लिएर गएर अलिकति कुन तहको हुनुहुन्छ त्यसमा थोर बहुत केही बताउन सिकाउन सकिने ठाउँ रहेछ भने सिकाउने हाम्रो प्रक्रिया भएको हुनाले हामीले चाँडै यो अभियान सुरु गरेको।
पार्टी दरेर कसरी हुन्छ?
भक्तपुरको राते रातेमा भएको खण्डहर भवन
जनताको घरमा ग्यासै छैन, खाना पकाउन पाएको छैन, जनताहरू रोइराखेका छन्। यो घन्टी छापापछि हाम्रो काया पलट हुन्छ, नेपाली चेन्ज हुन्छ, एकदम विकास हुन्छ भनेर सोचेका थिए, तर सबै रुन थाले, ग्यासै छैन, अब खान
हो,
दिदीको सकिन नि
भनेर। अरे नेपालीपना पनि हराइराखेको छ। अब तपाईँ
के भन्नु
सुने ल, एउटा कुरा हामी के हुन्छ भने सरकार बलियो छ, सरकार सुन्दर छ, तर जतिसुकै बलियो भए पनि, जतिसुकै सुन्दर भए पनि के सुन्दर मान्छे र बलियो मान्छेको जीवनमा समस्या आउन्नन् र?
रहस्य।
समस्या त आउँछ, बलियो हुँदा पनि आउँछ, सुन्दर भए पनि आउँछ, सङ्ख्या ठुलो हुँदा पनि आउँछ, सरकार बहुमतको भए पनि आउँछ, कोलिसन भए पनि आउँछ, समस्या आउँछन्। देशको जीवनमा समस्या आउँछन्। फरक यति हो कि ती समस्या समाधान गर्न सरकार अनेस्टली एउटा इमान्दारीपूर्वक काम गरिरहेको छ कि छैन भन्ने कुरा हो। सानो इक्जाम्पल दिन्छु। एउटा सामान्य परिवार, ग्यासको कुरा गर्नुभयो तपाईँले, एउटा सामान्य परिवारले एक सिलिन्डर ग्यास मेरो जस्तो परिवारलाई 2 महिना 2.5 महिना, अझ इन्डक्सन चलायो भने अझ बढी सायद राइस कुकरहरू चलाउँछौँ होइन, हामीलाई 2 महिना 2.5 महिना एउटा सिलिन्डर पुग्छ। सम्झाउनुहोस्, हामी केही पहुँच भएका मानिसहरू जो एक्स्ट्रा सिलिन्डर राख्न सक्छौँ, मैले 4वटा सिलिन्डर भरेँ भने मैले 8 महिनाको स्टक राखेँ। एउटा परिवारले 8 महिनाको स्टक राखिदिँदाखेरि थोरै समस्या पर्छ कि जस्तो लागेको हामीलाई, तर स्टक राखेको नागरिकलाई हामीले ए कहाँ कहाँ स्टक राखेको खोज्न जाने कुरा भएन। त्यसले गर्दा पहुँच नभएको नागरिकले दुःख बिल्कुल पाएको हो। हामी त्यसमा असाध्यै दुखी छौँ। त्यसलाई व्यवस्थापन गर्नमा सरकार लागि परेको छ। कसरी व्यवस्थापन गर्ने? सिडिओ कार्यालयहरूलाई एक्टिभ बनाएर, डिलरहरूलाई एक्टिभ बनाएर अब ट्र्याकिङ गर्ने कि समाधान खोजी गर्दै आएको छ। समाधान फेरि पनि सरकारमा योभन्दा ठुलै समस्या आउँछ, तर त्यसलाई समाधान गर्ने क्षमता सरकारले राख्छ कि राख्दैन, त्यो नियतका साथ काम गर्छ कि गर्दैन भन्ने कुरा हो। हिजोभन्दा आज अलिक सरल हुँदै गएकै छ होला, भोलि अझ सरल हुँदै जान्छ। त्यस कारणले यसमा नआत्तिकन सरकारलाई सघाउनु होला।
अब
म क्षमा पनि चाहन्छु।
मेरो एउटा
सचिव, एउटा यो संसदीय मर्यादा त
प्रतिवेदन सार्वजनिक त भएन, तपाईँसँग चाहिँ पुगेको पुगेन?
त्यो मसँग आउने या त्यसमा आउने कुरा होइन, त्यो आएको छ,
सत्तारूढ दलको सभापति हो तपाईँ।
त्यो तपाईँले बल्ल थाहा।
उहाँलाई थाहा छ होला।
अनि एउटा कुरा के हुन्छ भने, तपाईँले एउटा कुरा मैले के बताउनु पर्छ भने, कतिपय सुरक्षा निकायसँग सम्बन्धित विषय छानबिन होस्, सबै कुराहरू हुन्, त्यसलाई खुला गर्ने कुराहरू कहिलेकाहीँ सुरक्षा चुनौतीसँग, सुरक्षा स्ट्रेटेजीसँग जोडिएका विषयहरू छन्। त्यसले कहिलेकाहीँ सुरक्षासँग संवेदनशील विषयहरू सम्पूर्ण रूपमा सार्वजनिक भइदिँदाखेरि त्यसका केही मान्यताहरूमा असर पर्न सक्दछन्, काहीँ न काहीँ त्यसका केही पक्षहरू छन् होला, त्यस कारणले सरकारले नगरेको हुनुपर्छ। त्यस्तो कुनै चिज छैन। त्यसमा हेर्ने एउटा एउटा समय, निश्चित समयमा त्यो सार्वजनिक हुन्छ पनि होला। मलाई
सभामुखज्यूको रुलिङ पछि प्रधानमन्त्री संसदमा जानु होला के लागिरहेको छ? सल्लाह भएको छ छैन तपाईँ?
10 गते त अनाउन्स भइ नै सकेको छ नि, उहाँले आउने भन्ने कुरो भएको छ। हस्, धन्यवाद साथीहरू। म साथीहरूसँग जवाफ दिन जहिले पनि यसरी उपस्थित हुन्छु। म कहीँ देख्दा मलाई लखेट्नु पर्दैन है, हल्ला लखेट्न केही गर्नु पर्दैन, तपाईँलाई थाहा छ नि, म सबै तपाईँको जवाफ दिइरहेको छु।
हल्ला पनि गर्नु परेन।
धन्यवाद।
राख्नु भएको छ उहाँहरू, के अरे आर्मीहरू चलाइराख्नु भएको छ। 475वटा लुम छ, त्यो सबै हामी 13 करोड दियो भने उहाँहरू पुरै चलाइदिनु।
तर त्यसले त ठुलो घाटा निम्त्याउन सक्छ, ठुलो विद्युत खपत हुन्छ, किनभने प्रविधि कहाँ पुगिसक्यो भन्ने प्रश्नहरू पनि गरिरहेका छन्।
तपाईँहरूलाई थाहा होला, आर्मी र पुलिस र एपिएफ र हाम्रो कर्मचारी वर्गमा र यो के भन्छ यो सबै स्कुलहरूमा दिँदाखेरि 10 अर्ब रुपियाँ हाम्रो बाहिर गइरहेछ। त्यो मात्रै हामीले कन्ट्रोल गर्यो भने धेरै ठुलो कुरा हो।
तपाईँ फोन गरेर
एकसाथ कतिवटा उद्योग अहिले चलाउने गरी तयारी गर्नु भएको छ, त्यस्तो मेन्टालिटी के छ सरकारको?
सबैको अब डिडिए रिपोर्ट आउने बित्तिकै हामी सबै चलाउँछौँ।
कुन कुन उद्योगको तपाईँहरूले त्यो प्रक्रिया अगाडि बढाउनु भएको छ अध्ययनको लागि?
प्रायोरिटी अनुसार छ, जस्तो कपडाको आर्मी पुलिसलाई त अहिले चाहिएको हो, त्यसमा हाम्रो त 10 अर्ब रुपियाँ बाहिर गइरहेछ, त्यो सबभन्दा फर्स्टमा। त्यसपछि सिमेन्ट फ्याक्ट्री छ उदयपुर, यसरी यसरी प्रायोरिटी अनुसार।
कुन कुन अध्ययन कार्यदल गठन गर्नु भएको छ?
अनि कहिले गोर्खाली टायर उद्योग चाहिँ कहिले खुल्छ?
कुन कुनको? वीरगञ्जको, जो विराटनगर जुट मिल, अरू?
यो त कपडा उद्योग त चलि नै सक्यो, अब अलिकति चलिसकेको छ, अरू बाँकी छ।
उत्पादन कहिलेबाट सुरु गर्छ यसले?
भइरहेछ।
ग्यासको सहजता चाहिँ कहिलेबाट हुन्छ त्यति भनिदिनुहोस् न। सबभन्दा पहिला चुलो बन्द भयो क्या हाम्रो।
ग्यासको सहजता सबै ठिकै छ, यो हाम्रो डेटा अनुसार सबै
कसरी ठिक हुन्छ? लाइनका लाइन देख्नु भएको छ नि तपाईँले?
अलिकति
भनिदिनुहोस् न प्लिज।
राम्रैसँग भाषामा बोल्यो भने म बुझ्छु कि अलिक ठुलो स्वरमा बोल्नै पर्दैन नि।
बोल्न दिउँ नि, एन्सर हजुर प्लिज एन्सर दिने, एन्सर दिने। जनताले ग्यास पाउनु पर्यो।
तर अहिले पनि त लाइन छ नि मान्छे मन्त्रीज्यू।
अगाडिको मान्छे कसरी
सहजता कहिलेबाट हुन्छ त्यति भन्नु।
मेरो हिसाबमा धेरै नै सहज भइसकेको छ। एक दुई दिनमा तपाईँ यसको रिजल्ट देख्नु।
तपाईँ एक दुईजनालाई फोन गरेको देख्दैछौँ हामी। 3 करोड जनतालाई फोन गर्न सक्नुहुन्छ ग्यासका लागि?
मन्त्रीज्यू एउटा प्रश्न मेरो, गोर्खाली टायर उद्योग चाहिँ कहिले खोल्ने?
हेर्नुहोस्, उहाँसँग जवाब छैन।
मन्त्रीज्यूले त प्रधानमन्त्रीज्यूले उदयपुर सिमेन्ट उद्योग
कुनै बेलामा अलि एग्रेसिभ
यहाँ सत्ता पक्षकै माननीय अनावश्यक सरकारकै विरोधमा आएको देखियो नि त।
मान्छे सुन्नु न, मान्छे भएर जन्मेपछि विभिन्न खालको फेसियल एक्सप्रेसनहरू क्रिएट हुन्छ। अब जनताको मुद्दाहरू मेरो टाउकोमा भारमा आउँदाखेरि त्यो चाहिँ अब प्रोसेसमा कार्यान्वयन हुन ढिला हुँदाखेरि अनि त्यसमा अनि म हाँसिरह बस्छु त भाइ छैन नि
तपाईँ त एक्लै हुनुहुन्न नि, सिङ्गो रासोपा छ, 182 सङ्ख्या तपाईँहरूको छ।
होइन, सरकारप्रति असन्तुष्टि हो कि के हो भन्ने कुरा हजुरको?
त। होइन, त्यो भइसक्यो त, त्यसमा चाहिँ 15 करोड बजेट चाहिँ ऊ भइसकेको छ क्या।
होइन, तपाईँले विषय उठाउँदै गर्दा तपाईँकै मान्यज्यूहरू, तपाईँका साथी मान्यज्यूहरूले चाहिँ झनै तपाईँको विरोध गरिरहनु भएको छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
कार्यान्वयन मैले हेर्नै थाहा छैन, फुर्सद पाएको छैन भाइ।
तपाईँले संसदबाट यसरी हिँड्नुभयो, ब्याग बोकेर हिँड्नुभयो भनेर तपाईँले
मैले जनताको मुद्दा सुनेरै मैले भ्या छैन, तपाईँले यसरी मलाई नपेल्नु त, पेल्नु भएन नि, आशिका दिदी पो हो त म त।
होइन
तपाईँलाई त रासोपाले पनि निलम्बन गर्न सक्छ भन्ने छ नि कुरा।
गाडी हो, अब भाइले चाहिँ गर्नुहुन्छ होला, मलाई अरूले चाहिँ गर्दैन।
हस् नै भएको छ। कार्यविधि किन ढिलो भयो भन्ने कुरा नि मैले हिजै बोलेको छु। त्यसका केही व्यवहारिक जटिलता, पोलिसीगत इस्युजहरू, तर हामीले कार्यविधि प्रक्रिया हिजो अगाडि बढाएको मैले संसदमा जानकारी हजुर गराइन सकेको छु, त्यो हजुरहरूलाई थाहा छँदैछ नि।
नेपालीहरू धेरै विदेशमा लास सडेर बसेका छन् मन्त्रीज्यू, निकै नेपालीहरू दुखित छन्, धेरै श्रमिकहरू जेलमा छन्, सरकार मौन छ, जनताको पक्षमा काम देखिएन, रिजल्ट देखिएन।
मैले हिजै संसदमा जानकारी गराएँ, यो 4 महिनामा मात्रै 860 जना त हामीले कम्बोडियाबाट उद्धार गरेर लिएर आएका छौँ। 160वटा जति सब 4 महिनामा मात्रै नेपाल आएको छ। यहाँहरूलाई मेरो अनुरोध चाहिँ पक्कै पनि भ्युज त पक्कै यहाँहरूलाई आउँछ, कडा प्रश्न गर्नुपर्ने हजुरहरूको दायित्व पनि हो, म त्यो पनि मान्छु, तर गरेका सही कामलाई यहाँ चाहिँ सही भयो भनेर पनि भनिदिनु होला भन्ने मेरो अनुरोध मात्रै हो। प्रश्न चाहिँ फेरि हजुरहरूले सोध्नुपर्ने हजुर।
संसदीय दलको नेता बिना तपाईँहरू बैठक बस्नु भएको छ, संसदीय दलको नेतासहित बैठक बस्न तपाईँहरूलाई के आपत्ति पर्यो?
ए होइन, यो आज संसदीय दलको बैठक होइन, आज पार्टी सभापतिले सांसदहरूसँग छलफल गर्नुभएको, अर्को बैठक बस्दैछ संसदीय दलको छुट्टै, त्यसमा त औपचारिक रूपमा संसदको नेतासहित नै बसिहाल्छ नि।
अनौपचारिक भन्नुभएको। संसद त प्रधानमन्त्री बालेन शाह पनि हो, उहाँ आउनु भएन नि।
मैले अघि पनि भने पार्टी सभापतिले सांसद र मन्त्रीहरूसँग छलफल गर्नुभयो हो, सांसद र
सांसद प्रधानमन्त्री पनि त हुनुहुन्छ।
भनेपछि तपाईँले गरेका सही काम चाहिँ के छन्?
मन्त्रीहरूलाई
हामी प्रचार गर्न तयार छौँ।
मैले अघि पनि भने पछिल्लो समय म अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहँदै गर्दा हामीले द्विपक्षीय सम्बन्धहरू र बहुपक्षीय सम्बन्धलाई बलियो बनाएका छौँ। छिमेकी देशसँगै पनि हामीले थुप्रै संयन्त्रहरू लामो समयदेखि थुप्रै संयन्त्रहरू थिए, त्यो एक्टिभेट भएका थिएनन्, त्यो अहिले मजाले काम गर्न थालेका छन्। त्यो मार्फत हामीले जलस्रोतका विषय होस्, बाढीका विषय होस्, ऊर्जाका विषयहरू हुन्। जस्तै ऊर्जामा यही वर्ष पनि 50% बढी हामीले भारतमा ऊर्जा निर्यात गर्न सक्ने गरेर एउटा सहमति केही हप्ता अगाडि भएको छ। त्यसले थप जस्तै अघिल्लो वर्ष एक वर्ष अगाडिभन्दा यो वर्ष 10 अरबभन्दा बढी हामीले ऊर्जाबाट कमाएकामा थप अर्को वर्षसम्म त्यो थप 50%ले बढ्ने अवस्था देखिँदैछ। भनेपछि यस्ता कामहरू अघि मैले भने विदेशमा हुनुभएका नेपालीहरूले दुःख पाइरहनु भएको सत्य हो, तथ्य हो, त्यसमा हामी स्वीकार्नुपर्छ। तर जहाँ हामी सक्छौँ हाम्रो सीमा स्रोत र क्षमताले भ्याएसम्म सकेसम्म त्यो कुराहरूलाई सहजीकरण गर्ने विषयमा पनि परराष्ट्र मन्त्रालयले अहिले गम्भीरतापूर्वक लागेको छ।
मेरो एउटा क्वेसन, अहिले राजदूतहरू चाहिँ विदेशमा खाली रहेको छ, यहाँले पनि तयारी गरिसक्नु भएको छ, त्यो राजदूतावासहरूमा चाहिँ कहिलेसम्म राजदूतले चाहिँ पदपूर्ति पाउँछ?
अब छिट्टै हुन्छ, यसमा हामी अन्तिम तयारीको चरणमा छौँ, कामहरू गरिरहेका छौँ। यसले छिट्टै नै यसले नियुक्ति भएको यहाँले देख्नुहुन्छ।
कहाँ अड्कियो त यो विषय त धेरै भयो।
अहिले अब यो मन्त्रालय लगायतमा हामी छलफल गर्दैछौँ। धेरै ठुलो सङ्ख्यामा इच्छा पनि हामीलाई सिफारिस आएको थियो, त्यो सबैलाई हामीले हेरेर एउटा प्रक्रिया मार्फत अगाडि बढाउँदैछौँ।
मन्त्रीजी, आज संसदीय दलको नेता किन आउनु भएन?
मैले अघि पनि भने आज संसदीय दलको बैठक थिएन, यो पार्टी सभापतिले सांसद र मन्त्रीहरूलाई केही विषयमा छलफल गर्न भनेर अनौपचारिक रूपमा बोलाउनु भएको बैठक भएको भएर यो संसदीय दलको बैठक होइन।
खालि पार्टी सभापतिले सांसद र मन्त्रीज्यूहरूसँग समसामयिक विषयहरूमा, मन्त्रालयका कामका विषयमा, संसदमा भएका प्रस्तुतिका प्रश्नहरूको विषयमा चासो राखेर बोलाउनु भएको बैठक मात्रै हो यो।
छिमेकीहरूसँगको सम्बन्धको बारेमा अलिकति भनौँ न, तिक्तता छ भन्ने कुरा आइरहेछ होइन। प्रधानमन्त्रीज्यूको पनि न भारत भ्रमण भएको छ, न चिन भएको छ, न कोही पनि भ्रमण भएको छ, कुनै पनि देश भ्रमण भएको छैन। यस विषयमा भनिदिउँ न।
हजुर, मैले अघि पनि भर्खर पनि भने, मलाई लाग्छ यो वर्ष एउटा ऐतिहासिक वर्ष हुँदैछ द्विपक्षीय सम्बन्धमा। एकदमै धेरै हामी दुई देश दुईटै छिमेकीसँग थुप्रै संयन्त्रहरू छन्। ती संयन्त्रहरू यति धेरै चलायमान भएका छन् कि अघिल्लो हप्ता लखनऊमा बाउन्ड्रीसँग सम्बन्धित कमिटीको मिटिङ थियो। अबको 2 दिनपछि भोलि ट्रान्सपोर्टेसन यातायातसँग सम्बन्धित संयन्त्रको बैठक छ। 3 दिनपछि देहरादुनमा यो बोर्डर वर्किङ ग्रुप भन्छ, यसमा सुरक्षा र बोर्डरसँग सम्बन्धित विषयमा चासोका विषयहरूमा छलफल हुन्छ। यही हप्ता मात्रै मैले 5 दिनभित्र 3वटा संयन्त्रको मिटिङको मैले तपाईँलाई उदाहरण दिन सक्छु। भनेपछि पछिल्लो समय एकदमै राम्रो, जुन हामीले व्यक्ति प्रधानता भन्दा पनि मैले यहाँहरूसँग पटक पटक छलफल गर्दा भनेको थिएँ, वैदिक सम्बन्ध पनि इन्स्टिट्युसनलाइज हुनु पर्यो, यसमा संयन्त्रहरू चलायमान हुनु पर्यो। एउटा व्यक्ति, पात्र, मन्त्री, प्रधानमन्त्री, नेताको भ्रमण मात्रैले हुँदैन, यसको इन्स्टिट्युसनलाइज मेकानिजम जति बलियो हुँदा भयो त्यति बेला चाहिँ ठुला भ्रमणहरू हुँदाखेरि त्यसले नतिजा अथवा प्रतिफल राम्रोसँग दिन्छ। प्रधानमन्त्रीज्यूलाई त दुवै छिमेकी मुलुकबाट भ्रमणको निम्ता छ भनेर पहिले नै सार्वजनिक भइसकेको विषय हो। उपयुक्त समयमा जति बेला हामी यी संयन्त्रहरू एक्टिभेट भएर नतिजा दिने चरणमा पुग्छ त्यति बेला समानज्यूको भ्रमण पनि छ नै।
हस्, thank you, thank you मन्त्रीज्यू। हस्।
थियो। त्यसपछि सरकार एकाएक यति चाँडो सहमतिका लागि तयार भयो कि
भदौ 1 गतेबाट भदौ 1 गतेबाट बन्द गर्छु भन्नुभएको थियो 9 बजेबाट। 9 बजेभन्दा अगाडि नै खोलिसक्यो भनेर मिडियामा त आएको थियो नि त।
के सहमति भयो तपाईँहरूबीच?
सहमतिको प्रेस विज्ञप्ति मार्फत जानकारी भएकै छ मन्त्रालयबाट, होइन? अब त्यो सहमतिको जानकारी चाहिँ प्रेस विज्ञप्ति मार्फत हामीले दिएकै छौँ,
सरकार के मेन पावर कम्पनीहरूसँग डराएको, झुकेको, गलेको के भएको?
होइन? यसमा डराउनु पर्ने कुरै होइन। अब म्यान पावर व्यवसाय चाहिँ कहाँ ब्याक भएको छ र हामीले?
अनि होइन भने तपाईँहरूले गरेको निर्णयबाट एकाएक ब्याक हुनुभयो।
तपाईँ प्रेस विज्ञप्ति अलि राम्ररी पढ्नु न, त्यहाँ के लेखेको छ पढ्नु न।
मन्त्रीज्यू, आजको बैठकमा सभापतिजीले के भन्नुभयो, यहाँहरूले के कुरा राख्नुभयो?
भन्नुभयो रणनीति बनाउनु पर्छ, नियम बनाउनु पर्छ, कानुन बनाउनु पर्छ, पार्लियामेन्टमा बसिसकेपछि त्यो छलफल गर्नुपर्छ भन्ने कुराहरू थियो। त्यही हो।
अलिक संयमित भएर अगाडि बढ्नुहोस् भनेर भन्नुभयो, निर्देशन गर्नुभयो।
त्यो हो भन्नुभयो। होइन, हामी संयमित त छँदैछौँ, अझै अझै व्यवस्थापनतिर अब जानुपर्छ।
मेन पावरहरू सरकारसँग केमा असन्तुष्टि भए, के हुँदैछ?
अब त्यो कुराहरू उहाँको 15 बुँदे माग थियो, अब त्यो कुराहरूमा हामीले
क्याबिनेटमा भएका मन्त्रीहरूमध्ये सामान्य प्रशासन मन्त्री मात्रै सफल हुनुभयो, तपाईँहरू फेलियर हुनुभयो भन्ने आयो।
अब फेल र पासको कुरा चाहिँ अब जनताले तय गर्छ, हामी आफैले चाहिँ पास भयो फेल भयो भन्ने कुरा हुँदैन।
फेरि म तपाईँहरू सबैजनालाई चाहिँ विभिन्न फोरमहरूमा बोलि नै राखेको छु, यहाँ पनि बोल्छु होइन।
हजुर
कुनै पनि विषयलाई एक्जाजरेट गर्नुभन्दा मजाले सोध्नुभयो भने मजाले सोध्न पाइन्छ होइन।
हजुर
हामीले सर्वप्रथम त यो मल हामी 3 तहको सरकारमा छौँ, प्रदेश, स्थानीय र सङ्घ सरकारमा छौँ होइन। सबैको यो मलको वितरण प्रणालीमा सबैको आफ्नो आफ्नो कार्यविधि है, त्यो कार्यविधि अनुसार चाहिँ हामीले वर्कआउट गरिरहेछौँ।
हजुर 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 भन्नु।
अब तपाईँहरूले मलको कन्टेक्स्ट सोध्नुभयो, तपाईँले लाल पूर्जा किन चाहिन्छ त भन्दाखेरि किन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त।
हजुर
हजुरहरूले त्यो हेरिदिनु भयो भने म पनि आभारी हुने थिएँ होइन।
हजुर हजुर हजुर
लाल पूर्जाको कुरा चाहिँ कस्तो हो त भन्दाखेरि हेर्नुहोस् है, हामीले मल जति हो त्यति हाल्न पाइन्छ त।
हजुर।
टेक्निकल्ली तपाईँहरू सोच्नुहोस्, मल जति हो त्यति त हाल्न पर्दैन नि त। टेक्निसियनले दिएको कुरा अनुसार चाहिँ हाल्ने हो भनेर चाहिँ हामीले उहाँहरूको जग्गाको विवरण कति हो, उहाँहरूलाई चाहिँ कति जग्गा छ र त्यो अनुसारको हामीले टेक्निसियनले सजेस्ट गरे अनुसारको त्यो माग्ने हो क्या। त्यसरी हो। लाल पूर्जा देखायो भन्दा पनि त्यसलाई नेगेटिभ नेरेटिभ
होइन, मल पाउनलाई अब जनता कृषि प्रधान देशका कृषकले मल पाउनलाई लाल पूर्जै देखाएर लिनुपर्ने अवस्था त त्यो जायज होइन होला नि त मन्त्रीज्यूलाई भन्ने विषय।
होइन। मैले के भने लाल पूर्जा माग्यो र किन माग्यो भन्ने कुरामा चाहिँ अलिकति नेगेटिभ नेरेटिभ नबनाइकन किन माग्यो भन्दाखेरि टेक्निकल्ली के हुन्छ त भन्दाखेरि हामीले कति जग्गामा कति मल हाल्ने हो त्यो अनुसारको टेक्निकलिटिजमा काम गर्ने होला।
हजुर पछि
अब कसरी काम गर्दैछ म अलिकति भनिदिन्छु हजुरहरूलाई, धेरै लामो समय बैठक भयो।
हुन्छ हुन्छ।
हाम्रो मल चाहिँ 3 तहको सरकार, म अघि पनि भन्दै थिएँ, मजाले बोल्न दिनुभयो भने मजाले सुन्नुहुन्छ होइन।
हामी सङ्घ, प्रदेश र स्थानीय तहको सरकारमा छौँ र केन्द्र सरकारले आपूर्ति गर्ने र प्रदेश सरकार र स्थानीय तहले वितरण प्रणालीमा चाहिँ सहजीकरण गर्ने। किन भन्दाखेरि प्रदेश स्थानीय तहले चाहिँ तपाईँ हेर्नुहोला, कृषिको कार्यान्वयन कसले गर्छ त? स्थानीय तहले गर्छ। मलको वितरण पनि स्थानीय तहले नै गरिरहेछ र हामीले त्यसरी चाहिँ मिलाएर काम गर्दैछौँ। यस अर्थमा चाहिँ मलको आपूर्ति पनि त्यसरी नै गरिरहेछौँ। हामीले विगतका दिनहरूमा पनि यसपटक चाहिँ हामीले सुरुमै के भन्यौँ त भन्दाखेरि मध्यपूर्वी वारले गर्दाखेरि केही न केही हामीलाई चाहिँ ढिलाइ भयो, मलको चाहिँ आपूर्तिमा अलिकति समस्या चाहिँ भएको भन्ने कुरा मैले सबै फोरमहरूमा पनि बोलिसकेको छु। तर यद्यपि यति भन्दा भन्दै पनि हामीले कसरी सहजीकरण गर्दैछौँ त भन्दाखेरि हामी अहिले इन्डियाबाट G2G गरेर भए पनि अरू ठाउँबाट गरेर भए पनि अहिले मलहरू आउने कुरा मानै छ होइन। र साउन 1 गते।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलमा अनौपचारिक संसदीय दलको छलफल चलिरहेको छ र सभापतिज्यूसहित सबै शीर्षस्थ नेताहरू रहेर सबै मन्त्रालयसँग सांसदहरूको अन्तर्क्रिया चलिरहेको छ र आजको यो छलफल अनौपचारिक, नितान्त अनौपचारिक हो र सदनलाई कसरी प्रभावकारी बनाउने, सरकारले गरेका गतिविधिलाई कसरी प्रभावकारी बनाउने, यिनै विषयसँग जोडिएर अनौपचारिक छलफल भइरहेको कुरा यहाँलाई जानकारी गराउँदछु। र एउटै मात्र कुरा आजको संसदीय दलले गरेको निर्णय भनेको संसदीय दल राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ।
सरकार एउटा कुरा, सरकारका काम कारबाही र मन्त्रीहरूका बारेमा सांसदहरूको के छन् धारणा?
बाँकी बैठक चलिरहेको छ। यी विषयमा नितान्त रूपमा त्यहाँ पूर्ण रूपमा छलफल चलिरहेको छ। मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयबाट गरेका कामका गतिविधिहरू सार्वजनिक गरेर जानकारी दिइराख्नु भएको छ भने सांसद साथीहरूले आफ्ना कुराहरू, आफ्ना क्षेत्रका समस्याहरू मात्र होइन, आम जनताले दिएका गुनासाहरू सबै कुराहरू त्यहाँ राखिराख्नु भएको छ। ल्याप्सेस कहाँ भइरहेको छ, ग्लिचेस कहाँ भइरहेको छ, सरकारले काम गरिरहेको छ भनेको कुराहरूलाई आम जनतामाझ किन पुर्याउन सकिएन। ग्यासकै कुरा गर्दै गर्दाखेरि वैशाखमा जम्मा जम्मी 22 लाख सिलिन्डर मात्र बजारमा पुगेकोमा अहिले गत साउन महिनामा, यो साउन महिनामा 40 लाख सिलिन्डर बजारमा पुग्दै गर्दाखेरि पनि ग्यास अभाव भयो भन्ने कुरा भइरहेको छ। किन भयो, कसरी भयो र यो अभावलाई हटाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चर्चा भइरहेको छ। माननीय मन्त्रीज्यूहरूले यी विषयमा सबै विषय, यी लगायत सबै विषयमा आफ्नो जानकारी दिइराख्नु भएको छ। बैठक कन्टिन्यू रहेको हुँदै गर्दाखेरि बैठक सकिएपछि मुख्य सचेतकज्यूले यी विषयमा जानकारी गराउने कुरा जानकारी गराउँदै म यहाँसँग बिदा माग्छु।
मान्यज्यू, जस्तो मान्यज्यू एउटा प्रश्न, यो
मन्त्रीज्यूले भोट फिर्ता माग्न थाले। मान्यज्यू नभाग्नुहोस् न।